हेलो, नमस्ते एभ्रिवान, तपाईहरुलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। अनि अहिले चाहिँ म पूजा भर्खरै गरिसकेँ। अन्त पूजा गरेर चाहिँ म यहाँनिर खाजा खाँदैछु। अनि आज चाहिँ म अहिले अब खाजा खाएर फेरि खाना पकाउनु पर्ने छ। अनि खाना पकाइसकेर चाहिँ म के गर्छु, कसो गर्छु, तपाईहरुलाई देखाउने छु, तपाईहरु हेर्दै गर्नुहोस्। आज चाहिँ फेरि म मिसिनमा बसिरहेको छु सिलाइ गर्नुको लागि। अन्त अस्ति चाहिँ मैले अरुणिताको पापाको कोट फिटिङ मात्रै गरेको थिएँ होइन। आज चाहिँ मैले अरुणिताको फ्रक बनाउँदैछु। अन्त अहिले म आधा त सिलाइसकेको छु, अनि आधा भइसक्यो भने चाहिँ म तपाईहरुलाई देखाउँछु ल, कस्तो हुन्छ के हुन्छ। यो चाहिँ नि मैले नयाँ लुगा मतलब किनेर चाहिँ बनाएको होइन, मेरो घरमै कसैको सिलाउँदाखेरि बाँचेको थियो। अन्त त्यही चाहिँ अन्त मैले यसो हेरेँ, सानो त रहेछ, पुग्छ होला भनेर चाहिँ उयो सिलाइ गर्नु थालेको, पुग्यो। तर यस्तो हुन्छ नि, होलसेलको मजाले कटिङ गर्नु त मैले पाइनँ। अन्त अब चाहिँ म आधा जो बाँकी छ त्यो सिलाउँछु, अन्त तपाईँहरूलाई देखाउँछु ल।
म त बत्ती हेर्ने।
अरुणिताको लुगा भइसकेको छ। अहिले म लगाएर देखाउँछु ल तपाईँहरूलाई। यहाँ हेर मेरो भिडियोमा हेलो भनिदेऊ। पापा पनि यहीँ छ हौ। मैले लुगा सिलाइसकेको छु। रलपल लुगा स्पेसल किनेर त बनाइदिएको होइन। यो चाहिँ मेरो नानीको लागि चाहिँ फर्स्ट हो मैले सिलाएको। किनकि पहिला पनि मन त लाग्थ्यो कि सानो सानो नानीको सिलाउनु चाहिँ अलिक गाह्रै हुन्छ नि त। अन्त यो लुगा चाहिँ घरमा यत्तिकै थियो, अन्त ट्राई गरेको थिएँ। अब यो भयो भने चाहिँ होइन, पछि अझै म बनाउँदै गर्छु मेरो छोरीको लागि। हेर्नु पर्यो यो कस्तो। अरुणिताको मम्मीले सिलाइदिएको छ। यो गन्जी चाहिँ यस्तो गरेर लुकाउनुपर्छ। गला पनि राम्रो भएछ है, झुरेन रहेछ गला। हेर खाएको सस मुखमा पनि लगाएर भएको। अरू हाम्रो स्न्याक्स टाइम हो नि, पकौडा खाँदैछु भनिदेऊ न। हामी चाहिँ बेलुका बेलुका सब्जी लिनु जानु आँटेको।
अन्त अहिले चाहिँ म अरुणिताको स्यान्डल लिनु आएको। हामी चाहिँ मार्केट आएको छु अहिले। अङ्गुर लिने?
100 का 2 किलो अंगूर, 100 वाला, 100 का 2 किलो।
100को 2 किलो भन्दैछ। अङ्गुर हेरिदिनु त।
भरो गाजर 30 रुपए, भरो गाजर 30 रुपए, सीधा वाले गोभी वाले। गोभी वाले भाई 20 रुपए, सेब वाला गोभी वाले 20 रुपए। चलो भाई,
बढ़िया बा बाबू भैया।
बैगन दीदी 40 वाले, और बताओ। अच्छी है दीदी बैगन, सब्जी बहुत बढ़िया बनती है।
म चाहिँ मार्केटबाट आइसकेको छु। अन्त अहिले चाहिँ पकाउनु आँटेको प्याजको पत्ता। यहाँनिर मैले प्याजको पत्ता काटी पनि सकेको छु अनि धोइ पनि सकेँ। म चाहिँ यसलाई टमाटर अन्त हरियो खुर्सानी हालेर पकाउनु आँटेको। अनि यो चाहिँ म पाँच फोरन हालेर बनाउँदैछु। यसमा चाहिँ नुन र हल्दी मात्रै हालेको, यसमा कम्ती चिनी चाहिँ हालेको छु। पिरो अन्त हल्का गुलियो खाले बनाएको। मेरो भिडियो चाहिँ आज नै म यहीँसम्म राख्दैछु। तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। Bye bye.